लोकल सुँगुर पाल्दै हुनुहुन्छ होइन?
हजुर।
अनि लोकलले त अनि पकाएको मात्रै खाँदैन र?
होइन, बानी हुन्छ नि, बानी हुन्छ सानैदेखि अब भुको चारो दिने।
अनि कसरी कसरी अनि त्यो सम्भव रह्यो फेरि
अब
सिकाउनु सानैमा?
चारो यसरी फाल्टै डुलमा दिने होइन, बाहिर दिनुपर्छ अनि डुलमा चाहिँ पानी लगाइदिनुपर्छ।
फुकै दिने, बाहिर फुस्से राखिदिने होइन, अनि त्यहाँदेखि पानी चाहिँ डुरमा हालिदिने, यसरी नै सुँगुर पाल्न सकिँदो रहेछ है।
हजुर सकिन्छ।
दर्शकबिन नमस्कार, आज तपाईँहरूलाई कृषि सम्बन्धीको भिडियोमा अलिकति फरक विषयको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँहरूले आज विभिन्न तरिकाले सुँगुर पालन गरेको भिडियो त तपाईँले हेरिसक्नुभएको छ, तर आज हामीले लोकल सुँगुरलाई पनि हरियो घाँस र साथै दाना दिएर पाल्न सकिँदो रहेछ भन्ने एकजना उदाहरणीय एकजना बहिनीसँग कुरा गरेको भिडियो तपाईँहरूमा जस्ताको उस्तै राख्ने कोसिस गरेका छौँ। जुन बहिनीले लोकल सुँगुरलाई पनि जुन चाहिँ ब्रोइलर सुँगुर जस्तै पाल्नुभएको रहेछ। अधिकांश व्यक्तिहरूले चाहिँ लोकल सुँगुर पाल्दाखेरि जुन कुहिएको खानाहरू समेत दिने गरेको भेटिन्छ, तर यहाँनिर एकजना बहिनीले भने उक्त सुँगुरलाई दाना र हरियो घाँसपात दिएर पनि पाल्न सकिन्छ भन्ने उदाहरणीय काम गरेको भिडियो तपाईँहरूमा देखाइरहेका छौँ। र अहिले तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ यो खोरमा सबै लोकल सुँगुर छ, जुन लोकल सुँगुर चाहिँ ब्रोइलरले खाने दाना र हरियो घाँसपात दिएर पालिरहेको छ। उहाँसँग गरेको कुराकानी जस्ताको त्यस्तै तपाईँहरूमा राखेका छौँ। नमस्ते बहिनी, तपाईँको शुभ नाम?
नमस्ते, मेरो सम्झना केरुङ।
सम्झना केरुङ हुनुहुन्छ। तपाईँले यो सुँगुर पाल्न थाल्नुभएको चाहिँ कति वर्ष भयो?
3-4 वर्ष भयो, लगभग 3-4 वर्ष।
3-4 वर्ष भयो है।
हजुर।
त्योभन्दा अगाडि चाहिँ तपाईँ के गर्नुहुन्थ्यो?
घरैमा।
ए कति वर्ष पुग्नुभयो?
म 32।
32 वर्ष पुग्नुभयो।
32-32।
ए यो सुँगुर पालन सुरु गर्दाखेरि कतिवटादेखि सुरु गर्नुभएको थियो?
लगभग 12-13 वटादेखि।
12-13वटा सुरु गर्नुभएको थियो।
हजुर।
त्यसमा चाहिँ कस्तो लोकलमै गर्नुभएको थियो कि लोकल पाल्नुभएको थियो?
लोकल, अनि लोकल पाले पछाडि बिचमा सेतो खालको ब्रोइलर लगाएको थियौँ। सुँगुरहरू धेरै भएर यो ब्रोइलर सुँगुरहरू हाम्रो बिक्री भएन कि, उत्पादन त गर्यो बिक्री नहुने, फ्यालाफ्याल, चारोको भाउ बढी महँगो, त्यही भएर बिचमा चाहिँ 5-6 महिना जस्तो छोड्यो।
हजुर।
अनि फेरि यो लोकल लगाएको
लोकल लाउनु भएको छ है। तपाईँले यो सुँगुर पालन गर्दै गर्दाखेरि पहिले केही ट्रेनिङहरू गर्नुभयो कि नै?
गऱ्यौँ।
तपाईँले यो सुँगुरहरू ट्रेनिङ लिँदै गर्दाखेरि चाहिँ के के कुरा सिक्नुभयो नि?
ट्रेनिङ लिँदाखेरि अब टाइम टाइममा चारो दिने, दबाई दिने, अनि
त्यो इन्जेक्सनहरू पनि दिनुपर्छ होला होइन? जस्तै बिरामी हुँदा कसरी पत्ता लाग्छ त्यो कुरा चाहिँ तपाईँले सुँगुर पहिलोचोटि पाल्नुपर्छ भनेर चाहिँ कसले शिक्षा दियो, कसले सिकायो कि आफै है सुँगुर पाल्नुपर्छ भन्ने हिसाबले
इन्जेक्सनहरू दिनुपर्छ। होइन, यहाँनिर यो हामी सबै धेरैजना यो समूह के अरे क्याम्पको र बाहिरीको मिलेर यो फर्म
सञ्चालनमा ल्याउनु भयो?
हजुर संस्थाले दिनुभएको कि।
ए हजुर।
अनि हजुर
त्यहाँदेखि चाहिँ पाल्न थाल्नुभयो, त्यहाँदेखि सुरु गर्नुभयो। यो सुँगुर पाल्दै गर्दाखेरि तपाईँले एक्लै पाल्नुभएको कि परिवारको पनि यसमा चाहिँ सहयोग छ? यसमा एक्लै पाल्नुहुन्छ है?
यो एक्लै हो।
त्यो ठ्याक्कै यसरी पाल्दै गर्दाखेरि चाहिँ तपाईँ आफै एक्लै पनि पाल्नुभयो होइन?
साथीहरू हुन्छ।
अनि यो चारो चाहिँ कसरी ल्याउनुहुन्छ नि?
चारोहरू दाना अब धेरै भएपछि चाहिँ नसकिँदो रहेछ कि, पकाएर दिनु अनि दाना खुवाउनु पर्यो, बर्यानहरू दानाहरू।
दाना? ए होइन, हजुर, ए दानै दिनुहुन्छ। लोकल सुँगुर पाल्दै हुनुहुन्छ होइन?
हजुर।
अनि लोकलले त अनि पकाएको मात्रै खाँदैन र?
होइन, बानी हुन्छ नि, बानी हुन्छ सानैदेखि अब भुको चारो दिने।
अनि कसरी कसरी अनि त्यो सम्भव रह्यो फेरि
अब
सिकाउनु सानैमा?
चारो यसरी फाल्टै डुलमा दिने होइन, बाहिर दिनुपर्छ अनि डुलमा चाहिँ पानी लगाइदिनुपर्छ।
फुकै दिने, बाहिर फुस्से राखिदिने होइन, अनि त्यहाँदेखि पानी चाहिँ डुरमा हालिदिने, यसरी नै सुँगुर पाल्न सकिँदो रहेछ है।
हजुर सकिन्छ।
यो चाहिँ कसले सिकायो फेरि? त्यही ट्रेनिङमै?
हजुर ट्रेनिङमै हो।
ए ट्रेनिङमै सिकेर यति धेरै तपाईँले शिक्षा सिक्नुभयो। अरूलाई पनि सिकाउँदै हुनुहुन्छ यसरी गर्नुपर्छ भनेर तपाईँको साथीहरूलाई
साथीहरूलाई त हजुर भनिरहेको
सेयर गर्नुहुन्छ, सुँगुर पाल्दा यसरी यस्तो यस्तो हुन्छ भनेर तपाईँले सेयर गर्दै हुनुहुन्छ। आज यसरी तपाईँले सुँगुर पाल्दा कतिको खुसी हुनुहुन्छ नि?
खुसी नै हो, गाह्रो त गाह्रो छ र पनि।
गाह्रै छ है। बिहान कति टाइम खाना दिनु गर्नुहुन्छ होइन?
अब सानोमा चाहिँ 3 टाइम हो, अहिले चाहिँ 2 टाइम, बिहान र बेलुका
ए अब ब्याउने भएपछि चाहिँ फेरि 3 टाइम।
3 टाइम,
तपाईँले चाहिँ यहाँ पाल्नुभएको जति चाहिँ सबै यो माउको लागि कि मासुको लागि?
सबै मासुको लागि।
सबै मासुको लागि पाल्दै हुनुहुन्छ अहिले है।
यो बच्चाहरू चाहिँ तपाईँले कहाँदेखि ल्याउनु भयो? यहीँको लोकल हो कि यहीँको लोकल?
यतैको हो, लोकल वरिपरिको।
ए ए ए अब तपाईँले यति धेरै यो सुँगुर पालिराख्नुभएको छ होइन, त्यो सुँगुरहरूलाई चाहिँ पालन पोषण गर्नको लागि चाहिँ के कुरामा ध्यान दिँदाखेरि चाहिँ छिटो फस्टिन्छ?
अब सानोमा चाहिँ यसलाई धेरै हेरविचार गर्नुपर्छ होइन। अनि अब हेर्नेहरू जस्तो पनि हुन्छ नि त सानोमा।
हो हो हो।
अनि सुक्खा ठाउँमा राख्नुपर्छ, अनि चारोमा पनि 3 टाइम दिनुपर्छ, अनि त्यस्तै हो, खोरहरू सफा राख्नुपर्छ। हजुर, सुईहरू बेला बेलामा दिनुपर्छ जुकाको जुका।
त्यो सुईहरू हान्नुहुन्छ कि हुन्न? जुकाको सुई हान्नुहुन्छ? मट्टो पार्ने दबाईहरू चाहिँ हुन्छ हुँदैन?
अनि हजुर त्यस्तो त हुँदैन, बरु खाना रुच्ने हुन्छ होइन।
त्यो सुँगुर मटाउने हुँदैन है? अँ
कहिलेकाहीँ अब सुँगुरले खाइदिँदैन नि त, अनि त्यो भएर भिटामिनको सुईहरू खाना रुच्नेहरू हुन्छ, त्यो मोटो बनाउने चाहिँ हुँदैन।
अँ अँ त्यो मट्टो पार्ने सुई चाहिँ हुँदैन है?
मोटो बनाउने मैले अहिलेसम्म थाहा पाइनँ हौ दाजु,
ए आज सुँगुर पाल्दै गर्दाखेरि त्यो चाहिँ पाल्नु थाहा छैन है?
थाहा पाइनँ।
यो तपाईँले यो यति धेरै सुँगुर पालिराख्नु भएको छ होइन, यो सुँगुर पाल्दा चुनौती चाहिँ कतिको छ?
हजुर, चुनौती धेरै छ नि, बिच बिचमा मरिदिन्छ माउहरू, बच्चाहरू, गाह्रो त गाह्रै छ।
हजुर
हेरचाह गर्नु नसक्दा चाहिँ अब घर टाढो छ नि त, अब खोलो यता माथि यो बगर छेउमा खोला छेउमा भनौँ न,
हजुर। सरसफाइ गर्नलाई चाहिँ कतिवटा टाइम मिलाउनु पर्छ नि?
टाइम पुरै मिलाउनुपर्छ। अब नानी छ होइन, स्कुलहरू लानु पर्यो, अनि टाइम मिलाउनु गाह्रो छ हौ।
ए नानी चाहिँ कति वर्षको छ?
नानी 7 वर्षको।
एउटा।
हजुर,
अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान बाहिर।
बाहिर देश हुनुहुन्छ। आज श्रीमानले कमाएको भन्दा तपाईँले धेरै कमाउँदै हुनुहुन्छ होइन नेपालमै बसेर। भनेपछि तपाईँ एउटा साहसी एकजना महिला हुनुहुन्छ होइन, एउटा तपाईँको श्रीमानले विदेशमा कमाउनुहुन्छ, त्यो बचाउनुहुन्छ, तपाईँ नेपालमा बसेर आफ्नो व्यवसाय, आफ्नो जुन समयले भ्याएसम्मको एउटा व्यवसाय यसरी सुँगुर व्यवसाय गरिराख्नु भएको छ होइन, यसरी पैसा बचत गरिराख्नुहुन्छ। पैसा चाहिँ कहाँ राख्नुहुन्छ नि?
पैसा त धेरै भयो भने ब्याङ्कमा राख्नुपर्छ नि त, त्यति धेरै चाहिँ हुँदैन। त्यो त्यसै बस्नु भन्दाखेरि अब पालेको र गरेको र नगरेको चाहिँ मिल्दैन।
ए तर धेरै मान्छे त तपाईँको उमेरमा त फेसबुक बनाउने, टिकटक बनाउने होइन, फेसबुकमा रिल्स बनाउने आ गरेर बस्ने त्यस्तो पनि देखिन्छ नि।
ए
तर तपाईँ चाहिँ त्यस्तो गर्नुहुन्न, यसरी सुँगुर पालेर सुँगुरसँग खेलिराख्नु भएको छ, रमाइराख्नु भएको छ नि। यो चाहिँ कसरी तपाईँले यतातिर तपाईँ डुब्नुभयो यो फार्मतिर चाहिँ, सुँगुर फार्मतिर चाहिँ?
यो फर्मतिर
हजुर
पहिले यहाँनिर अब गाउँमा यो क्याम्पको र बाहिरीको होइन मिलेर यो फर्म के भन्नु चलाएको पालेको भनौँ न।
हजुर हजुर हजुर।
अनि हाम्रो बुवाहरूले ल्याउनु भएको कि ससुरा बुवाहरूले, अनि बुवाहरूले पाल्नुपर्छ है भन्नुभयो, अनि त्यही भएर यतातिर।
ए हजुर। ए अनि त्यहाँदेखि चाहिँ तपाईँ यता लाग्नुभयो।
हजुर, टिकटकहरू चलाउँदिनँ,
टिकटक गर्नुहुन्छ कि हुन्न? ए टिकटकै चलाउनुहुन्न? फेसबुक आइडी?
फेसबुक पनि छैन।
ए आइडी नै छैन। तपाईँ सिर्फ सुँगुर र सुँगुरको हेर्ने, सुँगुर पाल्ने, पैसा कमाउने, अनि धेरै भएको पैसा ब्याङ्कमा राख्ने होइन, त्यही गर्दै।
धेरै भयो भने चाहिँ हो, कहिलेकाहीँ चाहिँ घाटा पनि हुन्छ, मऱ्यो भने, अनि बढेन भने, मासु लागेन भने घाटा पनि हुन्छ, हेर्नु अब स्याहार्नु सकेन भने
ए अँ अँ ए मराउने घाटा पनि हुन्छ है, त्यतिखेर दुःख लाग्छ होला है, किन पाले होला जस्तो पनि लाग्छ होला घरिघरि।
त्यस्तो पनि हुन्छ।
तर घरिघरि पैसा धेरै आउँदा चाहिँ पुरा मिठाउनुहुन्छ मुख, आमामामा भन्नुहुन्छ है।
हो दाजु।
ए ए ए तपाईँ यो सुँगुरबाट निस्केको मलहरू चाहिँ के गर्नुहुन्छ नि?
बारीमा खेतबारी
के के रोप्नुहुन्छ खेतबारीमा?
धान मकै
अरू सब्जीहरू
ए सब्जीहरू पनि लाइन्छ अलिअलि आफूले खाने।
जति मतलब यो सुँगुरको मल त्यतिकै वेस्ट गएन, सुँगुरको मल बेच्नुहुन्छ कि नै?
जाँदिनँ, बेच्दिनँ, बेच्न आफूलाई चाहिन्छ।
बेच्नुहुन्छ, आफूलाई नै चाहिन्छ होइन, खेतीमा लगाउनुहुन्छ। ए ए
कति त्यतिकै पनि जान्छ नि अब यो बर्खामा पानी पर्दाखेरि नि।
अँ बगिहाल्छ होइन ठुलो पानी पर्दा। अनि तपाईँको यो 32 वर्षको पुग्नुभयो, 32 वर्षको उमेरमा यति धेरै सुँगुर पालिराख्नु भएको छ। सानोमा तपाईँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त रमाइलो नि, अब कसरी भन्नु थिएन।
दुःख थियो कि सुख थियो? होइन, दुःख थियो कि सुख थियो कि राम्रै थियो?
अब यस्तो त अब पालिँदै पालिएन होइन, अब रमाइलो थियो हौ दाजु, खोइ कस्तो थियो भन्नु।
जे भए पनि दुःख सुख गर्दै रमाइलोसँग तपाईँले पढाइ चाहिँ पहिले सानोमा सुँगुर यति धेरै पाल्नु भएको छ होइन, अब आउने सुँगुरको पैसाहरू ब्याङ्कमा राख्दै हुनुहुन्छ होइन, श्रीमानले कमाएको पैसा पनि ब्याङ्कमै राख्दै हुनुहुन्छ होइन।
सुँगुरहरू चाहिँ पालिएको थिएन त्यता। हजुर हजुर।
ठ्याक्कै तपाईँको पढाइ चाहिँ कतिसम्म पढ्नुभयो तपाईँले? सुँगुरहरूलाई नि बिरामी हुँदा चाहिँ कस्तो देखिन्छ नि?
सुँगुर बिरामी हुँदाखेरि खाना नखाने, सिगानहरू कस्तो चिसो लाग्दाखेरि होला, सिगानहरू झाने, खाना नखाने, सुतेको सुतेको नै दाजु, चारो खाँदैन।
चारो खाँदैन है, पुरा उठ्नु पनि उठ्दैन,
उठ्दैन, सुतिरहन्छ, कति त मर्छ नि,
मर्छ है। चलाउँदा चाहिँ उता तलमल गर्छ, गर्दैन?
कराउँछ होइन, तर उठ्न सक्दैन बिरामी सुँगुरहरू। अब दबाई दिँदाखेरि अब कति चाहिँ फर्किन्छ होइन, कति चाहिँ मर्छ।
दबाई आफै दिनुहुन्छ कि डाक्टर बोलाउनुहुन्छ?
होइन, डक्टर बोलाउँछु।
डाक्टर बोलाएर सुई दिनुहुन्छ। डाक्टरले जे सल्लाह दिनुहुन्छ त्यही अनुसारले पाल्दै हुनुहुन्छ यति बेला होइन।
हजुर।
अब ठिक छ, हामी लगभग लगभग समयको अन्त्यतिर छौँ है। आज तपाईँले यसरी सुँगुर पाल्दै गर्दाखेरि होइन, तपाईँको खुसीको पलहरू सम्झिँदा केही छ त्यस्तो?
ए सुँगुर पाल्दाको खुसीको पल? साथीहरूसँग यसो मिटिङमा जाँदाखेरि होइन,
हजुर, सुँगुरको व्यवसाय होइन?
अनि घुमाउनु पनि लानुहुन्छ।
ए, टुरमा पनि लानुहुन्छ, त्यतिर रमाइलो हुन्छ होला है।
हजुर, रमाइलो हुन्छ अब साथी साथी भेट्दाखेरि अब रमाइलो त भइहाल्छ नि होइन।
ए, कतिवटा फर्ममा घुम्नुभएको छ?
म 5-6 वटा फर्ममा।
त्यतिमा घुम्नुभयो है। त्यसमा चाहिँ तपाईँले पालेको र उहाँहरूले पालेको फरक पाउनुभयो कि उस्तो उस्तै रहेछ?
फरक हुन्छ नि दाजु। अब यो हाम्रो फर्म त सानो सानो सानै भनौँ न होइन, लामो स्कुल जस्तै छ।
ए हजुर, अह,
अब मान्छेले प्राइभेट त अलिक मजाले नै खोरहरू बनाएको हुन्छ होइन, फरक हुन्छ उनीहरूको।
फरक पाइन्छ है। ए त्यो मतलब तपाईँ त्यसरी घुम्नु जाँदाखेरि पनि त केही ज्ञानहरू त बटुलेर ल्याउनुहुन्छ होला, त्यही अनुसारले यहाँ काम गर्नुहुन्छ होला होइन?
फेरि उनीहरूको ब्रोइलर हुन्छ छोटो खालको। अलिअलि त ल्याइन्छ, अनि सुधार गर्नु पऱ्यो आफूले हेरेर।
ए ए तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले टाइम दिनुभयो, त्यसको लागि खुसी लाग्यो, धन्यवाद छ है त।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, सोधिदिनु भयो
सुँगुर गऱ्यो होइन, सुँगुरको बारे कथा गऱ्यौँ होइन।
सुँगुरको बारेमा। हजुर
तपाईँको कुरा, तपाईँसँग मैले कुरा गरेको कुरा जस्ताको उस्तै मैले सामाजिक सञ्जालमा राख्ने अनुमति मागेँ। तपाईँ के भन्नुहुन्छ?
हुन्छ, ल लगाउनु न
लगाउनु भन्नुहुन्छ कि? हस् सेवारो।
सेवारो।